लसो नमस्ते, टासी देलेक फ्याफुल्ला सबैजनालाई। अनि आज फेरि सानो भिडियो बनाउँदैछु। अब ओके, केही दिनपछि भनौँ न, धेरै दिन पनि के भन्नु र, भिडियो त म बनाइरहन्छु होइन। अब त्यो यो है फेरि अब मैले सधैँ भिडियो फोटोहरू भयो, भिडियोहरू भयो, पुरानो नयाँ सबै उयो गरेर बनाउँछु। अनि त्यही चिजले अब राम्रो गरेर अब भनौँ न बनाउँछु होइन। म आफैलाई चाहिँ अब हुन्छ नि, अब मलाई बनाउनु इच्छुक मान्छे हो नि त म आफै पनि। अनि कुनैले भन्छ कति पुरानो भिडियो भन्छ, अब त्यो हो नि त। अब सधैँभरि अब त्यो राम्रो मिठो मिठो मात्रै चिज त हामीले पाउँदैन नि त। त्यही चिजलाई मिठो बनाउने हो, त्यही भिडियोलाई चाहिँ राम्रो बनाएर हामीले हाल्ने हो जस्तो लाग्छ। अब सधैँ कहाँ गएर बस्नु, कुन ठाउँमा जानु त होइन। अब हामी यहीँ बस्ने मान्छे, अब त्यही चिजलाई अब भिडियोहरू बनायो, रिम्पोछेको भयो, आफ्नै पनि भयो, साथीहरूको भयो होइन। मलाई चाहिँ यो त्यो भन्ने छैन नि त, मलाई त भिडियो बनाउनु छ। कुनैले सोच्छ उसको मात्रै फोटो हाल्ने रहेछ, उसको मात्रै फोटो हाल्दो रहेछ, उसको मात्रै रहेछ भन्नेहरू पनि हुनुहुन्छ। त्यो त्यस्तो पटक्कै होइन है। मलाई चाहिँ के हो भने मलाई फोटो पाउनु पर्यो, भिडियो पाउनु पर्यो, त्यसको सबैको बनाइदिन्छु। तर अब कुनै कुनैको अब भनौँ न, यो संसारमा कतिजना हुनु, सबैको त म इच्छा पुरा गर्नु सक्दिनँ नि त होइन। कुनै ठाउँमा आएन होला, त्यसमा म के भन्नु सक्दिनँ होइन, त्यही हो। अनि बाहिरतिर जाँदाखेरि पनि अब लस्सो भन्नेहरू पनि हुनुहुन्छ, त्यो अब राम्रो विचारले भन्नेहरू पनि हुनुहुन्छ होइन। अब कुनै कुनै अब साथी साथी बिचमा अब अलिअलि भनौँ न गिजाएर यस्तो पनि भन्नु, त्यसमा फरकै भएन नि त। जस्तै होइन, हामीले यो सबैको इच्छा पुरा गर्नु कहिले पनि सक्दैन, त्यो कोसिस गर्नु पनि हुँदैन। जस्तै तपाईँ हामीले राम्रो गर्ने भनेको उसलाई अब एउटा केही कुरामा अब हामीले राम्रो गर्नु सकेमा कि त मेरो तर्फबाट कुनै सहयोग भयो भने चाहिँ उसले मलाई राम्रो सोच्छ र त्यो राम्रो गर्ने मात्रै हो। अब सबै एउटै हुन्छ पनि भन्ने छैन यो संसारमा। तर मलाई चाहिँ जति जस्तो अब लाग्छ नि, अब हामीले भन्छ नि, अब कुनै जीवित हुँदाखेरि चाहिँ त्यो मान्छेलाई हुन्छ नि, अब यति नराम्रो भन्छ कि, यति नराम्रो भन्छ कि त्यो अहिले उयो के भन्छ, त्यो मरे पनि के अब एउटा फिल नआउने जस्तै भन्नुहुन्छ। तर त्यो मरिसकेर चाहिँ बिचरा ऊ यस्तो थियो त है भन्ने, र त्यसको लागि अब फुल लिएर आउने, त्यसको लागि एउटा भनौँ न केही एउटा चढाउन लिएर आउने, त्यो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। त्यो जब त्यो त पर्दै पर्दैन कि त्यो त, किनभने त्यसले मलाई अब भनौँ न त्यसको मनमा उयो छैन भने त्यो देखावटी त चाहिएन नि त। मलाई त त्यस्तो हो। अनि त्यही कारणले म चाहिँ के गर्छु भने म आफै चाहिँ म रुममा बस्छु होइन, म आफै आफ्नै ध्यानमा बस्छु, आफ्नै उयोमा बस्छु, दुनियाँमा भनौँ न, त्यो अरूले के गर्दो रहेछ त्यो मलाई चासो भएन। त्यस्तो हो होइन, अब आफ्नो विचार हो। तर यस्तो चाहिँ अब मान्छेले के भन्ला कि, मान्छेले के सोच्ला कि, त्यो भयो भने चाहिँ जिन्दगी के जिन्दगी, त्यो त के गर्ने होइन। त्यही कारणले मलाई चाहिँ त्यस्तो मलाई कसैले उयो भन्यो भने यति साह्रो खासै लाग्दैन, त्योबाट म उठेर जान्छु बरु। त्यो सुनेर आएँ, अब चुप लाग्ने नै राम्रो कुरा हो कि, त्यसमा अब के भन्छ के चाहिँ भनेर बस्न सक्छ सबैको अब होइन, उयो पुरा गर्नै सक्दिनँ। अनि जस्तै हामी सधैँ भन्छ नि, अब हुनु त हो, हामीले धेरै जस्तो अब मान्छेले अब के भन्छ कि भन्ने सोच त सबैलाई नै हुन्छ। तर आफूले गल्ती गरेको छ भने पो अहो के भन्ला, के भन्ला कि भन्ने सोच हुनु पर्यो, नत्र त किन हुनु पर्यो त्यो। सधैँ मान्छेहरूले भन्ने गर्छ नि, त्यो उसले के भन्छ कि, ओए उसले के भन्छ, जिन्दगी कसको लागि जिएको छ, भोलि मर्दाखेरि ऊ मसँग जाने पनि होइन, होइन, आफूले गरेको कर्म आफैमा हो, यस्तो हो। तर हुनु त यस्तो हुँदो रहेछ, जसले हामीले राम्रो गर्छु, जसले हामीले राम्रो सोचेर मनको कुरा सबै गर्छु नि, भन्ने गर्छु नि, त्यो चाहिँ ठिक चाहिँ होइन, होइन जस्तै चाहिँ मलाई लाग्छ। किनभने मैले पनि अब जस्तै धेरै प्रकारको यो संसारमा आइसक्यो भने हामीले धेरै कुराले हामीले सिकाउँदो रहेछ क्या। जस्तै हामीले चाहिँ विश्वास गरेर उसलाई सबै कुरा भन्ने गर्छ, भोलिको दिनमा त्यो उसले अब अर्काको पनि भनेको हुन्छ, उसले अर्कोको पनि भनेको हुन्छ, त्यो कुराले अब भनौँ न मसला अब जे जे हाल्नु छ त्यसले हालेर मिठो बनाएर कुराहरू यति नराम्रो बनाउँछ कि त्योहरू चाहिँ जति सक्दो अब आफ्नो बारेमा होस् या जो कसैको बारेमा होस्, त्यो चाहिँ नभनेकै राम्रो हो जस्तो लाग्छ होइन। यो त मेरो एउटा सोच मात्रै हो, तर आफ्नो अब मेरो आफ्नै विचार हो नि त, आफ्नो उयो तरिका हुन्छ, आफ्नो विचार हुन्छ, त्यो आफ्नोमा परि अब उयो हुने हो होइन। अनि मैले सधैँभरि भन्ने गर्छु, अब जस्तै भिडियो बनाउँछु नि म, भिडियोहरू बनाउँदाखेरि अब मलाई भिडियोको उयो कन्टेन्ट चाहिएको हो नि त। मलाई मलाई त ऊ त्यो ऊ राम्रो ऊ नराम्रो मलाई भर हुँदैन, मलाई त त्यसमा फरक भएन नि त। ऊ त्यो भन्ने पनि मलाई चाहिँ मलाई राम्रो लाग्नु पर्यो, त्यो भिडियो मलाई राम्रो लाग्यो म बनाउने हो नि त। कसैको फोटो आएन, कसैको भिडियोमा आएन भने त्यसमा मन दुखाइ हुनै भएन के। किनभनेदेखि मलाई चाहिँ लागेको कुरा चाहिँ सबैको फोटो हाल्यो भने त मैले कहाँबाट हाल्न सक्छु त अन्त। कतिजनाको फोटो खिचेको हुन्छ, कुनै कुनैको आउँदैन होला। अब फेसबुकमा हाल्दाखेरि पनि कति जस्तोको हाल्नु पाउँछ, कुनैको हाल्नु पाउँदैन होइन। त्यो चाहिँ अब आफू आफैले बुझ्नुहोस् न होइन कसरी। तपाईँ हामीहरू सधैँ अब भन्छ नि आफूलाई खुसी चाहिन्छ, अरूलाई चाहिँ दुःखै दिनु चाहन्छ के धेरै जस्तोले। जस्तै यस्तो भन्दा आफूलाई चाहिँ अब जस्तै खुसी होस्, आफूलाई चाहिँ राम्रो होस्, आफूलाई चाहिँ पैसा होस्, आफूलाई चाहिँ जेसुकै राम्रो होस्, अरूलाई जे होस् नराम्रै होस् भनेको सोच पनि हुनेहरू पनि हुनु, सबैजना होइन तर धेरै जस्तै हो। अब हुन त अब अगाडि चाहिँ मिठो होइन, आहा तिमी ओ भन्ने त मैले भने नि अब त्यस्तै हो। अब नमरेसम्म चाहिँ भन्छ नि अब हुने नहुनेले नै दुःख दिन्छ कि उसलाई, जब मर्छ नि बिचरा फल्ना बिचरा, त्यो मनबाट होइन है मुखबाट मात्रै हो त्यो बिचरा भन्नेहरू हुन्छ क्या। त्यो चाहिँ ठिक होइन कि। त्यसले त फुल चढाउनु नआए पनि हुन्छ त्यो मान्छे त हो, खाता चढाउनु आउँछ नि त्यो पनि नआए पनि हुन्छ। त्यो देखावटी किन चाहियो त, त्यो चाहिएन क्या। मान्छेलाई त जीवित हुँदाखेरि कुनै प्रकारले हामी सहयोग पुऱ्याउन सक्यो भने त्यो राम्रो कुरा हो, नत्र त्यो देखावटीको लागि एउटा हुन्छ नि मान्छेको नजरमा राम्रो हुनुको लागि एउटा फुल चढाएर एउटा खाता चढाएर मुखबाट बिचरा भन्नु भनेको चाहिँ त्यो त खत्तमै हो क्या। त्यो चाहिँ मलाई लाग्ने कुरा हो है फेरि यो चाहिँ। अनि यस्तो भन्दा जस्तै हामीले सधैँ जिन्दगी जिउँछु नि, आफ्नो लागि धेरै जिउँदैन कि अरूले के भन्छ कि, अरूले के भन्छ कि, अरूले जेसुकै भन्छ भन्छ, आफ्नो अगाडि नभन्नुहोस्, त्यो पछि त जेसुकै भनेर हिँड्नुहोस् त, फरकै भएन। अब यो संसारमा हामी बस्छु नै कति दिन बस्छ त, 100 साल हो भन्ने गर्छ, तर हामी 100 सालै बाँच्छ त? बाँच्दैन नि त। कुनै 60, कुनै 50, कुनै अब के कारणले, कुनै के कारणले होइन, कुनै 70, त्यतिमा हामी मर्छ होइन। सबै मर्छ भन्ने पनि थाहा छ, तर पनि थाहा हुँदा हुँदै पनि हामीले धेरै कुरामा हामी कमी कमजोरीमा हुन्छु के हो। त्यो कारणले यो होइन नि फेरि सधैँ म चाहिँ राम्रो छु, कुनै कुनै चिजमा मैले पनि गल्ती गरेको हुन्छ होला, त्यो गल्तीलाई मात्रै सम्झेर बस्नु पनि भएन नि त। अब कसरी पो आफू सुध्रिने र कसरी पो आफूलाई राम्रो बनाउने, कसरी हामीले खुसी राख्ने, त्योमा भर परेकै जस्तो लाग्छ मलाई। अब मैले अब यहाँबाट मिठो मिठो बोलेको जस्तो मात्रै लाग्न सक्छ होइन, जति सक्दो मैले पनि अब गरेको धर्महरू त मेरोमै छ नि त। मैले अब बच्चाहरूलाई पढाउँछु होइन, अलिअलि गाली गर्छु, सबै कुरा मैले गर्छु, त्यो पनि एउटा मेरो धर्म हो होइन। अब अरू अब पढेर पाउने र मैले अब एउटा यताउता उयो पढ्छु, अब धर्म गर्छु, त्यो अर्को कुरा हो, त्यो आफ्नै हो त्यो पनि। तर यो होइन नि त, म आफै चाहिँ केही नगरिकन म सुतेर बसेर अर्कालाई मात्रै धर्म गर्नुपर्छ भने त्यो पनि होइन। तर अब धर्म भएर बस्ने मान्छेहरू त सधैँभर धर्मै मात्र गरेर बस्नु पनि पाउँदैन, आफ्नो बिजनेस गर्नु पर्यो, आफ्नो पेटको लागि केही न केही गर्नु पर्यो। तर समय अलिकति भए पनि मिलाएर चाहिँ अब एउटा भनौँ न क्षमे भयो भने भाल्नु पर्यो होइन, केही एउटा पुण्य काम गर्नु पर्यो नि त। हामीले भोलि पर्सि धन सम्पत्ति कमाउला रे, ठुलो ठुलै कमाउला, तर त्यो चिज त हामीले भोलि लगेर जाँदै जाँदैन नि त। त्यो सबैलाई थाहा हुने कुरा हो, मैले भनिरहनु पनि पर्दैन। तर जति सक्दो हामीले धर्म गर्नुपर्छ। भोलिको दिनमा मर्दाखेरि पनि यस्तो चाहिँ हुनु भएन, ओहो मैले त यो त्यो होइन, मैले यो पनि गरेको छु, त्यसको पछि मैले यो धर्म पनि गरेको छु भन्ने एउटा आउनु सक्नु पऱ्यो नि त। मलाई चाहिँ त्यो लाग्छ। अनि त्यस कारणले सधैँ अब म चाहिँ अब के भन्छु भने मैले अब धर्म गर्नुहोस् होइन, त्यो चाहिँ कसैले चोर्नु सक्दैन, कसैले चाहेर चोर्नु सक्दैन, लग्नु सक्दैन, कसैले त्यो चिज दिनु पनि सक्दैन, मिल्दैन पनि त्यो हो होइन। त्यस कारणले हामीले धर्म गरेर राख्नुपर्छ। अन्त भोलिको दिनमा मर्दाखेरि पनि हाँसी हाँसी मर्नु सक्छ नि त। अन्त कुनै कुनैहरू अब बिमारी भनौँ न, के को बिमारी भने मान्छेको मात्रै कुरा काट्नु भने बिमारी हुन्छ, त्योबाट चाहिँ जति सक्दो टाढा बस्नुपर्छ कि। मलाई पनि त्यो लाग्छ। किन लाग्छ त भने जस्तै मैले कुनै साथीलाई मैले राम्रो लाग्दैछ भने होइन, म उहाँसँग राम्रै छ, उसँग म सबै मिलजुल छ, तर उहाँसँग मिलिरहेको मान्छेले पनि उसले बिगारिदिन्छ कि भोलिको दिनमा उसको गल्तीहरू सबै मलाई भनेर होइन, मलाई नराम्रै नगरेर मेरो पनि विचारमा त्यो नराम्रै हो भन्ने चाहिँ मैले मलाई पनि यस्तो सोचमा बनाइदिन्छ कि उसले, किनभने उसले उसलाई मन पर्दैन तर मैले होइन नि त, तर उसले पनि ऊ जस्तै मलाई पनि बनाउनै खोज्छ। त्यो चाहिँ म त्यही कारणले म धेरै जस्तो म आफ्नै रुममा बस्छु होइन, धेरै कहाँ कहाँ हिँड्दिनँ। किनभने के चाहियो त होइन, अब रिम्पोछेको अब गुरुजीको उयो पाउनु छ भने त अब राम्रो कुरा हो। रिम्पोछेको उयोहरू सुन्यो भने हामीले ज्ञान पाउँछ, ज्ञानहरू पाउँछ। अब त्यो हुने नहुने कुराहरू सुनेर बस्यो भने त्यसले ज्ञान पाउँदैन, त्यसले टेन्सन पाउँछ, टेन्सन, हे फलानालाई त मैले यत्रो विश्वास गरेको थियो, त्यो त उस्तो पो रहेछ भन्ने टाइपको सोचहरू आउँछ। त्यस कारणले हामीले जति सक्दो राम्रो साथी चुन्नुपर्छ क्या। ढोक्पो सङ्गेन भनेको दुईवटा छ कि, एउटा राम्रो र नराम्रो साथी हुन्छ। कसको कसको सङ्गतमा लाग्नुपर्छ भनेर चाहिँ आफूले थाहा हुनुपर्छ। अन्त मैले सधैँ भिडियोहरू बनाउँछु नि, त्यस्तै अब कति धेरै बनाएको जस्तो पनि लाग्न सक्छ। त्यो फेसबुकमा चाहिँ धेरै प्रोसेस हुँदो रहेछ, त्योहरू गर्नु सकेन मैले पनि, अब धेरै जस्तो मैले पुरा गर्न सकेको छैन। हजुरहरूले अब भनौँ न कति धेरै भिडियोहरू हाल्नुहुन्छ सोच्नु भएको होला, त्यो त्यहाँ हाल्नु भनेको हुन्छ, तर सबै अझै पनि मैले पुरा गर्न सकेको हुँदैन। अब त्यो हेरौँ अब कस्तो हुन्छ यो फेसबुकहरूलाई कतिसम्म मैले साथ दिन सक्दो रहेछ। त्यसपछि मैले धेरै चिजमा टाढिँदै जान्छ होला। यो भिडियोहरू बनाउँदाखेरि चाहिँ धेरै अब उयो भनौँ न यसको प्रोसेस चाहिँ सबै मैले गर्नु सकेन, सक्दैन पनि रहेछ अहिले। त्यसको माथि अब कुनैले कति धेरैले देख्छ होला नि त, यो कति धेरै बनाएको भिडियोहरू त्यस्तो, त्यो अब मैले त्यस्तो पनि होइन, तर अब मेरो एउटै भनौँ न मेरो इच्छा पनि है, फेरि मलाई राम्रो एउटा लाग्यो भने त्यो चिज म बनाइहाल्छु, त्यो उयो गर्छु, त्यसमा अब के फरकै भएन होइन। अनि यति नै होला, धेरै कुरा त के भनेर बस्नु, अब धेरै लामो पनि धेरै लामो भयो भने के अब तपाईँहरूमा समय नमिल्ला होइन। समय समयमा अलिअलि मलाई लागेको कुराहरू बनाउने भिडियोहरू त्यस्तोहरू हुनेछ होइन। अब त्यही हो, मलाई चाहिँ फेरि यस्तो होइन, फेरि मेरो भिडियो हेरेर अब साथ दिनुहोस्, धेरै साथ दिनु त्यो छैन। मलाई अहिलेसम्म त्यस्तै चाहिँ भएको छैन होइन। अब मेरो पहिल्यैदेखि हो म भिडियो फोटो खिच्ने बनाउने त्यो चाहिँ, तर योभन्दा कुनैले भन्छ आ तिम्रो पनि धेरै भिडियो हेर्ने मान्छे त छैन रहेछ भन्नुहुन्छ। तर मेरो युट्युबमा हजुरहरूलाई इच्छुक हुनेहरूले हेर्नु सक्नुहुन्छ होइन। अब अरूले अब हेरोस् नहेरोस् होइन, मलाई त्यो उयो भएन, तर हेरिदियो भने राम्रो पनि हो र आफूलाई अब राम्रो कुरो। तर मैले यो भन्दिनँ नि त मेरो भिडियो हेर्नै पर्छ भनेर चाहिँ म कथापि भन्दिनँ होइन। आफ्नो उयो हुन्छ नि, सबैले एउटै चिज मन पर्दैन नि त होइन। त्यस कारणले अब तपाईँहरूले जसले हेर्नुहुन्छ अनि उहाँहरू सबैलाई टासी देले होइन। अब यो भिडियो हेर्नुहुनेहरू सबैजनालाई होइन, अरू त के भन्न सक्छ र होइन, सधैँ राम्रो होस् होइन सबैजनालाई। त्यही हो, अब अरू त के भन्नु, धेरै कुरा भन्यो भने फेरि भोलि साथीहरू यता भेट्दाखेरि आमा भन्नेहरू हुनुहुन्छ। त्योहरूसँग चाहिँ त्यो भन्नेहरू चाहिँ मलाई अब के भने भनोस् नभने नभनोस्, त्यसमा अब के भएन। तर अब अलिअलि हुन्छ नि, कस्तो हुँदो रहेछ अलिकति अब भनौँ न, अब बाहिरतिर अब भेट्ने मान्छे पनि हुनुहुन्छ धेरैजनाले। अनि लामा तपाईँले भिडियोहरू धेरै बनाउनु हुँदो रहेछ, हामी हेर्छु नि, धेरै राम्रो लाग्छ भन्नुहुनेहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद। अन्त अरू त के भन्नु र होइन, हजुरहरूले हेर्नु हुँदो रहेछ। अनि धेरैजना हुनु त रहेछ, मैले बाहिरतिर भेट्ने गर्छु, भेट्छु होइन। त्यही हो, लसो फ्याफुल्ला सबैजनालाई, लसो टसितेले।